विशेषतः हामीहरूले भोलिको कार्यक्रममा 18वटा विद्यालयहरूले भाग लिने भने तापनि सायद सबै विद्यालयहरूको उपस्थिति नहोला कि भन्ने हामीले अनुमान गरेका छौँ। जसअनुसार 14-15वटा विद्यालयहरू यहाँ उपस्थित हुन सक्छन्, जसमध्ये हामीहरूको अनुमान अनुसार लगभग 200 विद्यार्थीहरू यहाँ सहभागी हुनेछन्। 200 विद्यार्थीहरू र केही अन्य विद्यार्थीहरू र केही अभिभावकहरू र मञ्चमा आबद्ध सम्पूर्ण प्रिन्सिपल लगायतहरूको अवस्थालाई मध्यनजर राख्दाखेरि हामीहरूको उपस्थिति लगभग 300 भन्दा प्लस रहने सम्भावना हामीले महसुस गरेका छौँ र हामी त्यही अनुसार तयारीमा छौँ। सम्पूर्ण कुर्सीदेखि खाजादेखि सम्पूर्ण व्यवस्थापनको लागि चाहिँ हामीहरू 300 जना विद्यार्थीहरूको लागि तयारीको अवस्थामा रहेका छौँ। यसमा विशेषतः प्रतियोगिता भन्ने बित्तिकै सकेसम्म निष्पक्ष रहोस्, सबैको चाहना त्यही रहेको हुन्छ। त्यसकारणले तारकेश्वर शैक्षिक मञ्चले भोलिको नृत्य प्रतियोगिताको जजको भूमिका निर्वाह गरिदिनको लागि हामीले राष्ट्रिय नाचघरबाट दुईजना जजहरू पठाइदिनु भनेर पत्राचार गरेका छौँ र उहाँहरूले त्यसलाई कमिटमेन्ट गर्नुभएको छ र भोलि उहाँहरू दुईजनाले जजको काम गर्नुहुनेछ। जसको कारणले गर्दाखेरि हामी यो चाहन्छौँ कि सबै विद्यालयहरूको निष्पक्ष तरिकाले उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ ताकि हामीहरू सबैलाई एक प्रकारको आत्मसन्तुष्टि मिलोस्। यसै गरी भोलिको कार्यक्रमको प्रमुख अतिथिको रूपमा काठमाडौँ जिल्ला प्याप्सन कार्य समितिका अध्यक्ष प्रेम राई सरलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँको प्रमुख आतिथ्यतामा हामीहरूको कार्यक्रम अगाडि बढ्नेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमध्ये हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरी चार भागमा मूल्याङ्कन गर्नेछौँ र सबै विद्यार्थीहरूले प्रथम, द्वितीय, तृतीय र सान्त्वना प्राप्त गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूले मेडल प्राप्त गर्नुहुनेछ र सर्टिफिकेट प्राप्त गर्नुहुनेछ र सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामी सहभागिताको सर्टिफिकेट समेत उपलब्ध गराउनेछौँ र प्रथम, द्वितीय, तृतीय हुने र सान्त्वना हुने विद्यालयको लागि हामीले ट्रफीको व्यवस्था गरेका छौँ। यसरी तारकेश्वर शैक्षिक मञ्चले यस्ता खालका कार्यक्रमहरू विगतमा पनि केही सम्पन्न गरिसक्यो यसै शैक्षिक सत्रमा र केही कार्यक्रमहरू अनलाइनमा रहेका छन्, कार्यक्रम सञ्चालनको क्रममा रहेका छन्, जसमध्ये हामीले चेस र हस्तलेखन चाहिँ समापन गरिसकेका छौँ। त्यस पछाडिको यो तीज नृत्य प्रतियोगिता अनि यस पछाडि ड्रइङ, क्विज, स्पोर्ट्स हामीहरूको क्यालेन्डरमा उल्लेख भएका कार्यक्रमहरूभित्र रहेका छन् भने स्पेलिङ कन्टेस्ट र काउन्सिलिङ प्रोग्राम पनि हामीले गर्नुपर्छ भनेर हामीहरूले त्यसलाई योजनामा राखिराखेका छौँ। त्यो सायद हामीहरूले गर्ने नै छौँ, जुन उपलब्धिमूलक हुनेछन् र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्त उपयुक्त कार्यक्रम हामीले गएको वर्ष नै महसुस गऱ्यौँ। कक्षा 10मा पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा काउन्सिलिङको प्रोग्राम राखेका थियौँ, जुन अत्यन्त प्रभावकारी रह्यो, जसको कारणले गर्दा यो वर्ष पनि हामीले त्यसलाई कन्टिन्युटी दिने भएका छौँ। अब यसै गरी हामीले विशेष गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा यो खालको कार्यक्रम आयोजना गर्नुको मुख्य तात्पर्य भनेको एक त विद्यालय विद्यालय बीचको सौहार्दपूर्ण वातावरण सिर्जना होस्, मञ्चमा आबद्ध सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पनि एक आपसमा एउटा मित्रताको भावनाको विकास होस् र धर्म, संस्कृति र कलाको जगेर्ना गर्दै हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बीचमा रहेको जुन एक प्रकारको कलात्मक प्रतिभा रहेको हुन्छ, त्यो कलात्मक प्रतिभा प्रस्फुटन गर्ने मञ्चको रूपमा यो कार्यक्रमले भूमिका निर्वाह गरोस् र साथै तारकेश्वर शैक्षिक मञ्चले एउटा शैक्षिक मञ्चकै काम गरोस् ताकि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले थुप्रै खालका ज्ञानवर्धक कार्यक्रमहरू मार्फत एउटा बौद्धिकताको चाहिँ श्रेणी पार गर्न सफल हुन्। यी खालका उद्देश्यहरू शुद्ध, एकदम विशुद्ध शैक्षिक र विशुद्ध शारीरिक र मानसिक विकास हुने खालका कार्यक्रमहरू हामीहरूले पस्कने गरेका छौँ। हुन त यी खालका कार्यक्रमहरू प्याप्सन स्वयंले पनि गर्ने गर्छ, गरे तापनि त्यो अलिकति बृहत रूपमा रहने भएको कारणले गर्दाखेरि यो शैक्षिक मञ्चमा आबद्ध सबै विद्यालयहरू एक रूपका विद्यालयहरू रहेका छन्। ती सबै एक रूपका विद्यालयहरूको बीचमा प्रतिस्पर्धा चाहिँ अत्यन्त राम्रो हुने गर्छ, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूमा एउटा प्रतिस्पर्धात्मक भावनाको विकास हुने गर्छ र हामी आफै विद्यालय सञ्चालकहरूको बीचमा पनि हाम्रा नानी बाबुहरूको लागि कसरी अझ बढी शैक्षणिक प्रोग्रामहरू सञ्चालन गरौँ ताकि हामीहरूले हाम्रा विद्यार्थीहरूलाई भोलिको दिनमा जुनसुकै स्थानमा पुग्दाखेरि पनि एउटा गुणात्मक शिक्षा प्राप्त गरेको महसुस गर्न सफल भइयोस्।